लाग्छ। अहिले भर्खरै पनि मैले अब बच्चाहरूले किन के सम्झेर आए बोल्नु न त, तपाईँ पनि केही कुरा सोध्नु भन्दाखेरि सोध्न मान्नु भएन। के भन्नुहुन्थ्यो हिमेश सरले र यिनीहरूलाई घरमा ल्याउने यो गर्ने त्यो गर्ने नगरौँ भन्नुहुन्थ्यो।
खोपडीमा बसेको
खोपडीमा चाहिँ पेन्चिस घुमाएर
मैले अघि दाइलाई के सोधेको भने है, सिरियस मुडमा गएँ।
अनि हिमेश सरलाई चाहिँ उनीहरू आएको मन नै पर्दैन, खोइ किन हो किन हो। अस्ति पनि मैले भनेको थिइनँ सलु आउँदैछु भनेर। के गरेँ बिहान मेरो घरमा धन्नै आगो लागेन यो मनिषले गरेर। आफ्नो बच्चासँग भन्ने नै त्यही हो कि रिस उठेको बेलामा तेरो मुख पनि हेर्दिनँ।
जस्तै अब हामी आउने जाने यो गरिरहेको छौँ नि, यो आफ्नो बेइज्जती यो त्यो भन्ने नै छैन के। सानैदेखि अब यत्रो बेलादेखि खान नपाउने बेलादेखि उठाएर ल्याएर अहिले यत्रो आफै हुर्केर आफ्नै खुट्टामा बढेर होइन पैसा कमाएर बस्न थालेको छ, अहिले आफै रुम लिएर बस्न सकेको। अनि सानो त्यति बेला खान नपाउने, एक छाक भात पनि खान पाइन्छ कि पाइँदैन भन्ने मान्छे अहिले यसरी बस्ने बनाइदिनु भएको छ, त्यो हो के। अब हुन्छ नि सानैदेखि अट्याचमेन्ट भएको होइन, अब सानोदेखि सँगै खाएको, सँगै हिँडेको, घुमेको, भिडियो बनाएको, अब सँगै सुतेको त्यो भिडियोहरू अब हुन्छ नि बिर्सिन नि सक्दै।
माया अभियसली लाग्छ, किनभने मलाई पनि लाग्छ। हरेक दुःख सुखमा त सलिनाले दुःख पनि त्यत्तिकै दिएको छ। फेरि म आफै पनि भन्नुहुन्छ त किन बोलाउने दिन मलाई भन्दै होइन।
तपाईँको घरमा
अघि पनि बोल्नु नि त तपाईँ भने नि जुरुको उठेर जानुभयो। Hi guys, welcome back to Megha KC YouTube च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँहरूले चाहिँ मैले एक दुईजनाको कमेन्ट्सहरू पनि देखेको थिएँ। आज कमेन्ट्सको विषयमा पनि धेरै पछि त्यस्तो नराम्रो केही पनि होइन, बोल्न मन लाग्यो। अब भन्नुपर्दाखेरि चाहिँ सलिना मनिषकै बारेमा भन्नुभएको थियो। सलिना कति जान्छ, कति आउँछ, कति राख्नुहुन्छ, कति चान्स दिनुहुन्छ, अब भयो अब यिनीहरूलाई नल्याउनु भन्नुहुन्छ के। त्यो आजित भएर होला, पहिला त मलाई गराउनुहुन्थ्यो, अहिले मलाई है मेगा यस्ती मेगा उस्ती भन्नुहुन्थ्यो, अहिले चाहिँ यिनीहरूलाई देखिसहनुहुन्न प्रायः भ्युवर्सहरूले पुरानैदेखि हो। दुःख पनि दिनु दुःख चाहिँ दिएको हुन्। अब आउँछु भनेपछि घरबाट धबाएरै अब तिमी नआऊ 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 भन्न मिल्दैन नि त। राख्न त सधैँको लागि त अभियसली म राख्दै राख्दिनँ होइन। अब आउँछन् बस्छन्, 2-4 दिन 5 दिन बस्छन् जान्छन् भने त्यसमा पनि मेरो भन्नु केही पनि छैन क्या, किनभने बच्चैदेखि हेरेको हो, एज अ फ्यामिली नै हेरेको हो, फ्यामिली सरह नै हेरेको हो होइन। त्यही भएर आएर दुई छाक खान्छन्, 2 दिन बस्छन्, 2 रात बस्छन्, महिनौ बसुन्, त्योमा म जस्तो सक्छु हामी जस्तो सक्छौँ त्यस्तै खानिदेऊला बसौँला, त्यो छुट्टै कुरा छ। अब सधैँभरिलाई राख्ने कुरा चाहिँ हुँदै हुँदैन होइन। अनि एकजनाले चाहिँ कसम खाएर अब त म यसलाई राख्दै राख्दिनँ, तेरो मुख पनि हेर्दिनँ भन्नुभएको थियो। त्यही आफ्नो बच्चासँग भन्ने नै त्यही हो कि रिस उठेको बेलामा तेरो मुख पनि हेर्दिनँ। अब माइसालाई भन्छु त कस्तो कराउँछु, छोरीलाई पनि नभनौँ त्यो कुराहरू होइन। त्यही भएर आफ्नो बच्चा हो, रिस उठेको बेलामा जे पनि भनिन्छ, मुखै नहेर्ने कुरा त उसले मलाई के गरे, मैले उसलाई के गरेको छु र त्यस्तो नराम्रो भन्न खोजेँ होइन। अब यही विषयमा चाहिँ अब सलिनालाई के लाग्छ, सलिना के सोचेर आई होइन। मनिष चाहिँ भन्यो बिदा भएर दाइ यतिकोमै जाउँ न भनेर आएको भन्ने कुरा गरिसक्यो। अब सलिना चाहिँ के सोचेर आई होइन। अब सलिनालाई अब यति धेरै कमेन्ट्सहरू त्यो फेसबुकमा पनि त्यस्तै, जताततै टिकटकमा पनि त्यस्तै, युट्युबमा पनि त्यस्तै कमेन्ट गर्दाखेरि त्यसलाई नजाउँ भन्ने हुन्छ कि हुँदैन, के हुन्छ, के सोचेर आउँछन्। एकचोटि म सलुलाई, सलु यहाँ आइज त। अब उता राखौँ। सलु होइन, अब मैले त्यस्तो नराम्ररी भनेको पनि होइन होइन, अब मैले भने होइन, कमेन्टमा चाहिँ धेरैजनाले चाहिँ के भन्नुभएको छ भने किन आयो यिनीहरू, किन आयो, आफ्नो बेइज्जत गराउन आफै आउँछन् फेरि आफै जान्छन् भन्ने कुराहरू गर्नुहुन्छ क्या। अनि मैले नि पर्सनली नै सोध्न चाहेँ कि खास सलु के सम्झेर त आउँछस् होइन, के सम्झेर तँलाई जान मन लाग्छ, के सम्झेर चाहिँ आउँछस् ल। अनि मेरो एन्सरसँगै दर्शकको एन्सर पनि, कमेन्ट्स गर्नेहरूको एन्सर पनि सँगै दे त। के
यो चाहिँ के हो भने होइन, जस्तै अब हामी आउने जाने यो गरिरहेको छौँ नि, यो आफ्नो बेइज्जती यो त्यो भन्ने नै छैन के। सानैदेखि अब यत्रो बेलादेखि खान नपाउने बेलादेखि उठाएर ल्याएर अहिले यत्रो आफै हुर्केर आफ्नै खुट्टामा बढेर होइन पैसा कमाएर बस्न थालेको छ, अहिले आफै रुम लिएर बस्न सकेको। अनि सानो त्यति बेला खान नपाउने, एक छाक भात पनि खान पाइन्छ कि पाइँदैन भन्ने मान्छे अहिले यसरी बस्ने बनाइदिनु भएको छ। त्यो हो के अब हुन्छ नि सानैदेखि अट्याचमेन्ट भएको होइन, अब सानोदेखि सँगै खाएको, सँगै हिँडेको, घुमेको, भिडियो बनाएको, अब सँगै सुतेको त्यो भिडियोहरू अब हुन्छ नि बिर्सिन नि सक्दै सकिँदैन नि। जे गरे पनि अब टाढा जति टाढा गयो नि याद त आइहाल्छ। अनि सो भेट्न आइन्छ याद आएको बेला, अनि फेरि गइन्छ, अनि फेरि याद आउँदै पछि आइन्छ, भेटिन्छ। त्यसमा नराम्रो केही छँदै छैन क्या होइन, भेट्ने ओर्ने अब याद आउँदैन त। अनि त्यति सानोमादेखि लिएर अहिले आफै यत्रो पैसा कमाएर आफै रुम लिएर बस्ने होइन, आफै खाने ओर्ने गरे त त्यत्रो खुट्टामा उभिदिएपछि अनि जे भयो नि जन्मदिन नभए नि कर्म दिने बाबुआमाको सट्टा त हुनुहुन्छ नि त। जो म आइरहेको छु।
मनिष चाहिँ किन अब आउने जाने गर्छस्, के लाग्छ भाइ मनमा, के भएर गर्छस् भन् त?
त्यही हो, तपाईँहरूले माया गर्नुहुन्छ त्यही भएर।
हो साँच्ची त्यही
हो,
बोल्नै
भएर,
साँच्चै त्यही हो,
सक्दैन,
त्यही भएर के भाइदेखि जान्छु एक दुई दिन हल्लेर आउँछु भनेर कि साँच्ची त्यो मनबाट सानैदेखि बसेको यादहरू आएर साँच्ची भने
त्यही भएर त हो त, नत्र भए अनि अरू कसैको घरमा ए यसो हल्लिएर आउँछु भन्न मिल्यो त दिदी, याद आएर त
याद आउँछ नि अब यत्रो बसेको हेरेको।
त्यो त
त्यही पनि हामी अब दिदी दाईकोमा भेट्न
आउने हो त।
नचिनेको मान्छेको घरमा होइन।
आएछौँ होइन, होइन दिदी तपाईँकोमा भेट्न आएछौँ रे, हामी दाईलाई दिदीलाई भेट्छौँ रे, रमाइलो गर्छौँ रे। अब प्वाच्च परेर तपाईँको घरमा त आएछैनौँ त हामी त।
अनि हिमेश दाइले त भन्नुहुन्छ त किन बोलाउने दिन मैले भन्दै होइन, अघि पनि बोल्नु नि त तपाईँ भने नि जुरुको उठेर जानुभयो होइन। अनि अब
त्यो त अब व्यवहार देखाएपछि अब जस्तै अब बसे त आनन्दले बस्नु नि त, दिमाग पनि के भएको त, घरि जाने घरि आउने गरेर जसलाई पनि रिस उठ्छ नि त, त्यो हो क्या।
फेरि जबरजस्ती बस भने नि होइन कि आफै बस्छु भन्छ सलु, के हुन्छ साइको जस्तो फेरि के एक्कासी के हुन्छ अनि हिँड्छ।
अनि त्यो
अनि हिमेश सरलाई चाहिँ उनीहरू आएको मन नै पर्दैन, खोइ किन हो किन हो। अस्ति पनि मैले भनेको थिइनँ सलु आउँदैछु भनेर, अनि त्यसपछि किन आउनु पर्यो, सधैँभरि बस्न चाहिँ नआइज भन, अब भेट्न सेट्न भने ठिकै छ भने अब बिचमा म पर्छु के। मलाई चाहिँ उनीहरूको सुरुदेखि नै हामी मेरो घरमा आउने जाने बढेको पनि मेरै कारण हो है, किनभने म पनि एउटा आमा बाउ नभएको मान्छे हो नि त, सानैदेखि आमा बाउको माया नपाएको मान्छे। अब उनीहरूको त छ होइन, त्यतिखेर पाएको थिएनन्, अहिले त बाबासँगै हुनुहुन्छ, मम्मी पनि सँगै नभए पनि जे होस् हुनुहुन्छ होइन, मेरो त हुँदै नभएको। अनि त्यतिखेर चाहिँ झ्याप्प उनीहरूको बाबामै छैन भनेर सुन्दाखेरि चाहिँ मलाई आफ्नै जस्तो फिल भएको हो क्या। यो कुरा मैले चाहिँ उसको दिदी उर्मिलालाई नि भनेको थिएँ यो कुरा। अनि त्यो आफ्नै हुन्छ नि, आफ्नै कुराहरू मिलेको, उनीहरूको पनि कोही छैन मेरो पनि। अनि त्यतिखेरै भन्नुहुन्थ्यो हिमेश सरले त यिनीहरूलाई घरमा ल्याउने, यो गर्ने त्यो गर्ने नगरौँ भन्नुहुन्थ्यो होइन। अहिले पनि त्यही भन्नुहुन्छ, ए किन बोलाउनु पर्यो अनि मैले बोलाएन, अनि सरले आउँछु भनिसकेपछि। अनि एउटा गुण फेरि के छ भने मैले बार बार भन्ने नै गरेको छु, जस्तो भए पनि म एक्लो हुँदा मलाई दुःख पर्दाखेरि चाहिँ उसले हेरिदिएको गरिदिएको गुणहरू चाहिँ याद आउँछ क्या मलाई। अनि डिप्रेसनमा हुँदाखेरि मैले बहिनी कहाँबाट कहाँ फाल्थेँ है सलु, दिमागले काम नगर्दाखेरि त्यसरी छोरीलाई त्यति सानो बच्चालाई अहिले त ठुली भयो बरु होइन, गर्दाखेरि उसले अब दिदी यस्तो नगर्नु न भनेको, म एक्लै बौलाएर हिँड्दाखेरि म मर्छु भन्दाखेरि होइन, विभिन्न मान्छेहरूले जिन्दगीमा चाहिँ ठग्न आउँदाखेरि म त त्यही भन्छु, अहिले त ठगको ट्यागहरू दिन्छु कि उनीहरूलाई म, जो जसले सुरुमा 1-2 रुपियाँ देखाए पछि ठग्न आउनेहरू होइन, त्यसरी आउँदाखेरि उसले मलाई म बाज्यो, उसैले बाज्यो, उसैले के के भन्यो, उसैले मलाई हेल्प गर्यो, उसैले पकाएर खानिदियो, उसैले मलाई सम्हाल्यो होइन। त्यही भएर पनि मलाई बेसी चाहिँ सलिनाको चाहिँ एकदमै धेरै जति भने पनि माया लाग्छ के। बरु मनिषको त्यस्तो माया त लाग्छ, मनिषको त्यस्तो लाग्दैन, किनभने उसले चाहिँ मलाई दुःख पर्दा धेरै मेरो साथमा भएको भएर पनि माया लाग्छ र मैले आइज नआइज भन्न सक्दिनँ। अनि हिमेश सरले चाहिँ किन बोलाउनु पर्यो, किन गर्नु पर्यो, उनीहरू आफ्नै लाइफमा खुसी, अनि मैले बोला होइन आउँछु भनेपछि आइज भने हो भनेर भन्छु कि म चाहिँ हिमेश सरलाई चाहिँ साँच्चै भन्नुपर्दाखेरि उनीहरूसँग अब उनीहरू आफै गरी खाउन्, ड्याडी पनि उनीहरूको सँगै हुनुहुन्छ, बाबा पनि होस् आओस् जाओस् नगरौँ भन्ने चाहिँ हिमेश सरलाई चाहिँ लाग्छ। अहिले भर्खरै पनि मैले अब बच्चाहरूले किन के सम्झेर आए बोल्नु न त, तपाईँ पनि केही कुरा सोध्नु भन्दाखेरि सोध्न मान्नु भएन।
होइन? सल्लाह नि आइथिस् त बोल्नु नभन्दाखेरि होइन कि म बोल्दिनँ भने होइन, तल जाऊ। अनि त्यही भएर यो तिमीहरूलाई त्यही हो, जाने आउने भन्ने कुरा भइ नै हाल्छ।
बरु तपाईँ
उनीहरूलाई नै मेरो माया छ, हाम्रो माया छ, खास गरी माइसाको होइन। अनि त्यही हो, जाने नराम्रो कमेन्ट्सहरू, नराम्रो विचार, नराम्रो मनले चाहिँ कसैले पनि नसोच्दा हुन्छ। उनीहरूलाई चाहिँ अब सधैँभरि त म राख्न सक्दिनँ नै, म राख्दिनँ नै भनेको छु। सलु चाहिँ यसपालि के विचारले आइस, भेट्ने विचारले त हो नि होइन।
भेट्ने हो।
अब म सधैँभरि बस्न त सक्दिनँ भन्ने लागिसक्यो मनमा होइन। बरु भेट्न छ भने एक हप्तै बस, 2 हप्तै बस, 3 हप्तै बस, जा बरु आइज क्या। त्यो आफूले आफूलाई प्रमिस गरेर सधैँ बस्छु भने जस्तो पनि भएन होइन। एक रात बस, 2 रात, जति बस्नु मन लाग्छ बस। तर अस्ति नै तँलाई सोधेकै हो, जा सल्लु बरु कहिले काहीँ आउँछ होइन, म अब त बस्छु त आफैले भने होइन त्यतिखेर पनि। अनि त्यही त, त्यही हो। अब अरू त के भनौँ, विरक्त लाग्छ मलाई नि।
किन है?
खै त्यत्तिकै मलाई त विरक्त लागिरहेको छ है आजकल त।
मलाई हिजो कुरा याद आइरहेछ अब विरक्त लाग्यो मलाई चाहिँ, हाँस उठिरहेछ।
के कुरा याद आयो?
हिजो किचनमा थिएँ भाइ, दिदीले पादे मनिषलाई दोष लाग्यो,
विरक्त मनिषलाई दोष लाग्यो, मनिष फेरि होइन नि भन्दैन हो भन्दैन।
हो पनि भन्दैन भने चाहिँले नै यतो
मलाई लाज लाग्यो क्या।
यसरी मजा मजा
अब पाद आइहाल्यो, नाइट्रोजन ग्यास फाल्नु परिहाल्यो।
पादे दिदीले
कहाँबाट कहाँतिर पुऱ्याइदियो त,
दुईटा टाइम मनिष म त
हेरे हेरे भयो
कसले कसले नि अब मनिषले भनिहाल्यो, दिदीले मनिष चुपचाप अब नभनेपछि हो पनि भएन होइन पनि भनेन।
है,
अनि हामीले मनिषले भनेर विश्वास गरेको थियौँ, तर यो दिदीले गरेको हो भनेर मलाई थाहा
भयो कि यस्तो फदुवा कुरा नगर। अनि त्यही हो, अब अरू त के भन्नु, त्यो सिरियस कुरा चलिरह नि त।
दिदी
तिमीहरूलाई त नराम्रो लाग्दैन जे होस् हिन्दुस्तानले गयो ए ना यो नि हुन्थ्यो जस्तो लाग्दा तिमीहरूको त्योभन्दा नराम्रो त लाग्दैन नि।
मलाई त लाग्दैन है, मलाई त लाग्दैन। म त ए जति भने पनि म आउने हो, मलाई थाहा छँदैछ। जति भने नि म अब म गएँ, जति भने नि म फेरि फर्केर आउने हो, फेरि भेट्ने हो, फेरि जाने हो, फेरि आउने हो, म गरिरहेको छु, मलाई थाहा छ।
हाम्रो घर परिवारमा चाहिँ सबसे माया चाहिँ कसको लाग्छ है तिमीहरूलाई?
माइसाको मलाई चाहिँ है, मलाई सबैभन्दा धेरै माइसाको लाग्छ, त्यो पछि दिदी दाईको लाग्छ।
मनिषलाई, मनिषलाई।
उर्मिलाको।
ले
हाम्रो भनेको होइन कि
म सुत्छु अब।
यो त पागलै रहेछ मनिष त, त्यही भएर दिल्ली दाइले पागल पागल भनेर ठिकै भनेछन् भाइ तँलाई।
मेहेन्दी बिग्रेला नि,
सलु पागल भन्ने दाइले ठिकै भने।
दुध बसालेर तल आएर बस त मोबाइल हेरेर बस्दिनी।
हामी तिनजनामा भने क्या, मेरो माइसाको अनि त्यसपछि
सबैजनाको दिदी,
एउटाको भन भाइ, सबैजनाको।
माइसाको दाइको भन्न
एउटाको त कसरी भन्नु, एउटाको त भन्नु।
मैले भने त है, मैले त माइसाको भने त, मलाई त माइसाको सबैभन्दा धेरै माया लाग्छ।
मिल्छ अरे भने त माइसाको मेरो अनि दाइको भनिसकि सलुले। अनि तँलाई चाहिँ
मलाई त तिनटैको लाग्छ।
मलाई पहिला माइसाको लाग्छ, त्यसपछि दाइ दिदीको बराबर लाग्छ।
यसले त ठिक्क पाऱ्यो कि, यसको ठिक्क पार्ने बानी रहेछ।
मलाई सिधै भन्ने हो, तपाईँलाई नराम्रो लाग्यो नि लागोस्, मलाई त माइसाको माया लाग्छ।
ए दिदी,
तपाईँ जे पो भन्नु होला।
ल ठिकै छ, जसको माया लागे पनि ठिकै छ। अनि मैले चाहिँ अब सिरियसली अब जोक्स गरी, जोक्स पार्ट यो सबै कुराहरू कसको माया लाग्छ भन्ने कुरा। अभियसली सल्नालाई त माइसाको लाग्छ लाग्छ, किन आफ्नो बच्चा जस्तो ऱ्यापमा यसरी उमा ऱ्यापिङमा बेरेर कपडामा होइन, हस्पिटल लाँदा नि उसैले बोकेर हिँडेको छ, खेलाउँदा पनि खुवाउँदा पनि त्यो अभियसली उसलाई लाग्छ नै लाग्छ, त्यो त 100% लाग्छ। र माइसालाई पनि उसको माया लाग्छ।
तर मैले आजसम्म हेरे बच्चाहरू मध्येमा नि दिदी, सबैभन्दा माया लाग्ने चाहिँ माइसाको। सबै बच्चाहरू यति छन् नि दिदी, मलाई त तिनीहरूले त मलाई त थाङ्नामै सुताउने है बच्चाहरू पनि। घरि कोही आएर यस्तो गर्दा सुत्या बेला बोतल तान्दा
बेडमा नि सुताएन तँलाई, बेडमा नि सुताएन थुक्क।
अनि त्यही हो। अनि त्यसपछि माया अभियसली लाग्छ, किनभने मलाई पनि लाग्छ। हरेक दुःख सुखमा त सलिनाले दुःख पनि त्यत्तिकै दिएको छ। फेरि म आफै पनि तपाईँहरूले चाहिँ अब जस्तै राख्नु मेघा दिदी सलिनालाई त्यहीँ भन्नुहुन्थ्यो पहिला, साथी हुन्छ, आजकल भन्नुहुन्न, दिगदार भएर किन आएकी यो, किन आएकी यो सलिना फेरि आइछ, यो आफ्नै लाज पचाएर आइछ भन्नुहुन्छ नि। त्यस्तै म पनि सलिनालाई राख्न चाहिँ सक्दिनँ, किनभने दिमाग कतिखेर खुस्केर कतिखेर कता हिँड्छ थाहै हुन्न, जान्छु भन्छ थाहा हुन्न।
त्यस्तो
अनि त्यो कुराले चाहिँ कस्तो हुन्छ भने माइसाको मानसिकमा धेरै असर पर्छ क्या, मानसिक धेरै असर पुग्छ कि माइसाको। त्यही भएर पनि म उ गर्न चाहन्न, उसलाई बस भन्न चाहन्न। किनभने खालि सलुदा मनिष आउँदा पनि मनिषले सलनासँग फोन गर्दा नि हिमेश सरले दिनुहुन्थेन नि त, सलनासँग बोलाउनु पर्दैन, किनभने हिमेश सरले पनि राम्रै सोचेको हो। अब ऊ कहिले मन पऱ्यो फोन गर्छ, मन नपरे गर्दैन। अनि माइसाको मनस्थितिमा त दादा खोइ दादा खोइ भन्ने पर्छ नि त। अनि त्यही भएर अनि हिमेश सरले पनि बोलाउन खोज्नुहुन्न। अस्ति मनिष सलुसँग बोल्दा पनि छेउमा आएर कस्तो पिटेको है तँलाई दिएन भनेर मनिषलाई हड्डी चाकको करङ खुस्किने गरी
माइसाले।
चाकमा कराउनु हुँदैन।
गता हुन्छ जे होस् यस्तरी हानी आएर दिएन भनेर। अनि त्यही अब उसलाई नै अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामीले बरु जाने आउने गरोस् होइन, जान्छ आउँछ भन्ने हुन्छ नि त।
क्या व्यवहार देखाएको
अब किशोरलाई नि मामा भनेर कति माया गर्छ माइसाले, किशोर मामा किशोर मामा भनेर होइन। अनि जाने आउने त भयो, उसलाई थाहा नि त किशोर मामा जान्छ फेरि मलाई भेट्न आउँछ भन्ने पनि थाहा नि त। त्यही भएर म सबैजनालाई भन्न चाहन्छु, अरू केही पनि होइन, उनीहरूसँग एउटा माया मोह ममता बच्चैदेखि हेरेको भएर पनि त्यो एट्याचमेन्ट छ, त्यही भएर मात्रै हामी यसरी आऊ भन्छौँ। अब अरू कसै नचिनेको मान्छेकोमा त उनीहरू पनि जाँदैनन् पक्कै पनि, कि जान्छौ तिमीहरू?
कमेन्ट गर्ने आन्टीहरूकोमा त गएको छैन है जे होस् हामी।
कमेन्ट गर्ने अङ्कल नि हुन सक्छन् नि, दिदी नि हुन सक्छन् नि।
होइन, हामी जे होस् आन्टी नै भन्ने, तर आन्टीहरूकोमा हामी आएको छैन। आन्टी त्यस्तो नभन्नु नि, हामी आएको छैन, हामी यता मात्रै हो, यता हामी मेगा आन्टीकोतिर मात्रै हो आउने, हामी त्यतातिर प्रवेश गर्दैनौँ।
त्यही त, त्यही त, अनि त्यही हो, माया लाग्छ, आउन् जाउन् बसुन् खाउन्, सधैँभरि चाहिँ म पनि राख्न सक्दिनँ र हिमेश सरले पनि सधैँभरिको लागि चाहिँ नराख्ने नै भन्नुभएको छ।
सधैँभरि त आफ्नै बाबुआमाले पनि राख्दैनन् दिदी,
होइन, हामीले त राख्ने भनेको थियौँ, तिमीहरूको तेरो तँलाई अरूलाई त भन्दैन, तेरो बेहोरै नभएर हो, बानी बेहोरै ठिक छैन सलुको, थिर भएर एक ठाउँमा बसेर भविष्य बनाउन सक्दिनँ यसले।
होइन?
ए लपाङ्गा जस्तो कहिले कता कुने हा, कहिले कता हिँड्या हा, कहिले चियान घाटमा मान्छे कुट्या हा।
यो खलासी बन्दिनँ दिदी, यो खलासी बन्दिनँ।
तँ चाहिँ बन्दैनस्।
त्यो है
यसले के गर्यो बिहान मेरो घरमा धन्नै आगो लागेन यो मनिषले गरेर। उहाँ बिहान दुध बसालेछ, चिया बसालेर, अनि ऊ र म चाहिँ बिरामी थिएँ, सुतिरहेको थिएँ।
चिया चिया नभन त्यस्तो।
अनि हिमेश दाइ र ऊ चाहिँ माइसालाई लिएर स्कुल जानुभएछ। अनि दाइले र यसले चाहिँ सलनाले के भनेछ भने,
मनिषलाई हामीले के भनेको थियौँ भने, मनिष तँ नि चिया खा, दिदीलाई पनि तताएर दे, अनि दिदी सुतिरहनु भएको छ, उठेपछि तताएर दे भनेको। उसले चाहिँ दिदीले चाहिँ दिदीलाई सोधेछ, खान्न भन्नुभएको छ दिदीले। अनि यसले चाहिँ चिया तताएर आफूलाई हालेर अनि त्यहाँबाट ग्यास चाहिँ बालेर त्यो ताप्के त्यहीँ जलाएर आएर यहाँ बसेर मस्त यसरी सुतेर त्यही पनि छैन
ए भाँडा डढेर पुत्ताएर के भइसक्यो। अनि दिउँसो फेरि दुध लिएर आएर आइज भनेको, दुध लिएर आएर बसालेछ पनि फेरि यसलाई बसाल कसले भन्यो, बसाल कसले भन्यो, फेरि बसालेछ।
दिदी, बसालेर तल आएर आनन्दले चिल बसेर।
अनि दुध आधी सकिसक्यो, चिल भएर मोबाइल हेरेर बसेछ।
अनि त्यति बेला मैले चाहिँ दाइलाई के सोधेको
सुतेर बसेको दिदी होइन त।
यसको खोपडीमा चाहिँ पेन्चिस घुमाएर यसको खोपडी साफ गर्नुपर्ने।
मैले अघि दाइलाई के सोधेको भने है, सिरियस मुडमा गएँ क्या म चाहिँ एक्कासी। अनि मैले के सोधेँ भने दाइ भने, अनि अँ भनेको, मनिष पागल त हुँदैन नि है पछि गएर भनेको, दाइले छ्या हुँदैन है भनेर।
ल ल, यति भन्दै सबैजनालाई bye, love you all, bye bye, चुप्पा।
चुप्पा भन्नु न।